32 वर्षमा सबभन्दा धेरै शासन गरे पार्टीले त्यो भन्नु भनेको एउटा आफ्नो कमजोरीको स्वीकारोक्ति पनि हो।
बाटो छेकिया छ कि?
म नयाँ जेनेरेसनसित द्वन्द्व बढाउन चाहन्न। म एउटा राजनीतिक संस्कार र संस्कृति बोकेको मान्छे हुँ। म अल्पमतको अधिकारको संरक्षण गर्नका निम्ति जेल गएको हुँ, पिटाइ खाएको हुँ, हतकडी लगाएको हुँ, मेरो जीवन यहाँसम्म गएको हो। तर मेरो अर्को पाठ पनि छ, कुनै पनि नेतालाई आरोप लाग्छ भने उहाँहरू छानबिन गर्न आफैले भनेको पनि राम्रो हुन्छ, यो निरन्तरता हुन्छ।
त्यो त छँदैछ, बोल्न पाउने कुरो।
बोल्न पाउने कुरा अस्ति संसदीय दलको नेपाली कङ्ग्रेसले बोल्न दिने निर्णय गरेको पछिबाट के भयो थाहा छैन, त्यो मिटिङमा म पनि आफै थिएँ।
छानबिन समिति भन्दा के हुन्छ त स्वतन्त्र पार्टीमा चाहिँ?
छानबिन समिति हामीले रोकेको छ कतै? कुन मितिमा, कुन ठाउँमा, कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन? तपाईँ भनिदिनुहोस् त मलाई, तपाईँ भन्नुहोस् न, म तपाईँलाई प्रश्न सोध्दैछु, कुन ठाउँमा, कुन
हामीले छानबिन समिति बनाउन भनेर कहीँ भनेको छ, भनेको छैन नि।
होइन, अड्केको चाहिँ कहाँ हो त भनिदिनु न यसको कुरा।
फोरममा? त्यही त तपाईँको पहिलो प्रश्नको जवाफ दिँदैछु म। जुन तपाईँलाई नेपाली कङ्ग्रेस लगायतले भ्रम छर्दैछ, त्यो भ्रममा आधारित तपाईँको प्रश्न हो कि हामीले छानबिन समिति रोकिराखेको छौँ भनेर। कुन चाहिँ फोरममा, कुन चाहिँ हाम्रो सांसदले वा पदाधिकारीले कति बजे कुन ठाउँमा बोलेको छ भन्नुहोस् त, कि हामीले छानबिन समिति बनाउनु दिँदैनौँ भनेर।
म गृहमन्त्रीज्यूलाई आज पनि भन्छु, तपाईँ गृहमन्त्री हो, क्यामेराम्यान होइन, एउटा पत्रकार होइन। तपाईँलाई अस्ति पनि तपाईँले भन्नुभएको छ, 29 गते तपाईँले चितवन पुगेर भन्नुभएको छ, जीबी राईलाई भगाउने पहिलाको सरकार हो भन्नुभएको छ। त्यो सरकारको नेतृत्व अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। त्यसका पूर्व गृहमन्त्री अहिलेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ प्रकाश हुनुहुन्छ। उहाँ दुवैलाई अहिलेको गृहमन्त्रीले पक्राउ गर्नुपर्छ, किनकि त बोल्नु हुँदैन, बोलेपछि पक्राउ गर्नुपर्छ। त्यो गृहमन्त्रीले उहाँले स्पष्ट भनिसक्नु भएको छ, गृहमन्त्रीले केही प्रमाण भएर बोल्नुभएको होला भन्ने मलाई लाग्छ। त्यही भएर अहिले गृहमन्त्रीज्यूलाई पक्राउ गर्न पूर्व बहालवाला प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ पुर्जी जारी गर्न गृहमन्त्रीलाई हामी अनुरोध पनि गर्छौँ।
तैमै आएर अड्किरहेछ यो संसदको गतिरोध होइन, छानबिन समिति जस्तो
म कसरी आएर मलाई बोल्न दिने भन्ने निर्णय कार्यान्वयन भएर मलाई बोल्न दिने निर्णय नभए हुनाले मेरो भन्ने नयाँ कुरा केही पनि छैन, के पुरानो केही पनि छैन।
नयाँ पार्टी जोस जाँगरका साथ चल्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी आजको त पुरानै ढर्राबाट आयो भन्छ प्रमुख प्रतिपक्ष, यहाँ के भन्नुहुन्छ?
नीति तथा कार्यक्रम पनि त्यस्तो सन्तोषजनक आएन भन्दैछ, परम्परागत वादिया भनेर सत्ता पक्ष होइन के अरे सत्ता पक्षकै सांसदहरूले भन्नुभएको छ, खास नयाँ कुरो आएन, यो आउनु पर्ने थियो त्यस कारणले आयो भन्ने कुरा गर्नु हो।
होला उसले भनेको होला, उसलाई लाग्ला, उसलाई लाग्न सक्ला। के भन्नुभएको छ? ए नीति कार्यक्रमको विषयमा अब त्यो कतिपय कुराहरू हुनसक्छ, तर नयाँ कैयौँ कुराहरू आएका छन्। हाम्रा तपाईँ शिक्षामा तपाईँले हेर्नुभयो नयाँ कुराहरू आएका छैनन् र अन्य धेरै मन्त्रालय, श्रममा भन्नुहोस्, अन्य पनि मन्त्रालयहरू, हाम्रो मात्र भनेको छैन। कानुन मन्त्रालयकै कुराहरूमा तपाईँ हेर्न सक्नुहुन्छ, खानेपानी मन्त्रालयका कुराहरू हेर्न सक्नुहुन्छ, गृह मन्त्रालयमा नै अहिले हेर्नुहोस्, हामीले चाहिँ सबै तहका प्रहरी कर्मचारीहरूको चाहिँ उहाँहरूको रिटायरमेन्ट टाइमलाई चाहिँ अब पुनरावलोकन गर्ने 16, 18, 30 वर्ष जुन कुराहरू भएको थियो त्यो कुरा आयो। र अटोमेसन चाहिँ यो चाहिँ अनुमानयोग्य यो चाहिँ बढुवाका कुराहरू नयाँ कुराहरू आएका छन्। खुला जेल जहाँ चाहिँ नि श्रम गर्न सकिने, उद्योग सञ्चालन गर्न सकिने ओपन जेलका कुराहरूदेखि लिएर एनआइडीलाई इन्टिग्रेसनमा लिएर जाने यो सबै चिजलाई चाहिँ नि सहज बनाउने लगायतका धेरै कुराहरू छन्। यसको अर्थ के भने पुराना कुराहरू छँदै नभएका भने होइनन्, कतिपयको निरन्तरता छ, तर नयाँ धेरै कुराहरू नयाँ आएका छन्। मूल कुरा यो कार्यान्वयनको चरणमा जाने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब ध्यान दिने भनेको चाहिँ कार्यान्वयनमा अब एउटा के भने यो सिद्धान्त र प्राथमिकतासँग यो चाहिँ नीति कार्यक्रम मिल्नु पर्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पर्यो र बजेट कार्यान्वयनमा गएर यो एउटा सिलसिला जुन छ। अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सकिँदैन, किनभने हामीले सिद्धान्त र प्राथमिकतादेखि यो सिलसिलेवार रूपमा आएर जब कार्यान्वयन चरणमा जान्छ त्यतिखेर चाहिँ अनि तपाईँले सोध्नुभएका प्रश्नहरू सान्दर्भिक होलान्। हाम्रो यसपटकको प्रयास चाहिँ त्यही रहन्छ। हस्, धन्यवाद।
रमिता चाहिँ कहिले हट्ला गृहमन्त्री? संसदको रमिता कहिले हट्ला?
नीति कार्यक्रमहरू आए र अहिलेको परिवर्तन के हो भने अहिले इङ्ग्लिस पनि मिसिएको छ, मेड नेपाल मेकिङ नेपाल यही मिसिएको छ। हामीले 34 वर्षसम्म पढिएका नीति कार्यक्रमको 20% पनि लागू गरेको भए यो मुलुक यो स्थितिमा हुन्थेन, धेरै विकसित हुन्थ्यो, युवाहरूले मुलुक छोड्न पर्ने अवस्था थिएन। त्यसकारण विगतको अनुभवको आधारमा राम्रो भन्नु पनि छैन, नराम्रो भन्नु पनि छैन, सक्षम मान्छेहरूको हातमा मुलुक परेन। त्यसकारण जति राम्रो परे पनि भोलि बनेन भने यसको के अर्थ भयो र?
म आफैले यो लामो समय भोगिरहेको छु भने अब हामी कार्यान्वयन गरौँ, सबैले प्रतिबद्धता व्यक्त गरौँ, यो मुलुक बनाउने नीति कार्यक्रम लागू गर्ने प्रतिबद्धता व्यक्त गरौँ। यो मुलुक बनाउन दुःख छैन, थोरै लोभको त्याग गरौँ, सिद्धि हो। धन्यवाद। अरू
होइन, कस्तो लाग्यो भन्ने नै कुरा हो कि जस्तो कृषिलाई प्राथमिकता दिइएको छ, यहाँ चाहिँ सडक मानव मुक्त बनाउने भनिएको छ वैशाख अरे 82 भित्रै, यी कुराहरू कस्ता लागे भन्ने कुरो क्या
भने तपाईँले यत्रो लाग्यो भन्न भने के अहिलेसम्म चौथ्यो? तपाईँलाई भने कि यो पहिले पनि भनिएको कुरा हो,
पुनरावृत्ति भयो।
पुरै कुरै नगर्नुहोस् न। यो देशमा 11 खरब हामीले तलब भत्तामा दिनुपर्छ, 4 खरब हामीले ऋणको ब्याज तिर्नुपर्छ, राजस्व उठ्ने 11 खरब हो। विकास कहाँबाट हुन्छ र गर्ने हो भने पहिला त यसको निर्वाचन प्रणालीमा परिवर्तन गर्न पर्यो, खर्च कटौती गर्न पर्यो। यो नीति कार्यक्रममा न खर्चको कटौतीको कुरा छ, न व्यवस्थित योजनाको कुरा छ। यो अहिलेलाई मात्रै भनेको होइन, विगतदेखि अहिलेसम्म निरन्तरता छ, मुलुक त बनेन नि, त्यति कुरा हो।
जस्तो अब काङ्ग्रेसले पटक पटक संसद अवरुद्ध गरिराखेको विषय तपाईँ आफै यहाँ हेरिरहनु भएको छ। अब यो पटक के होला भन्ने कुरा थियो। अब नीति कार्यक्रम चाहिँ पारित भयो।
अब यो पनि तपाईँलाई मैले बताइदिएँ, नेपाल जहिले पनि ठगिरहेको रहेछ, नेपालीहरू जहिले पनि ठगिएका छन्, प्लान भएर ठगिएको छ। अहिले सहकारीबाट 40वटा सहकारीबाट 2 खरबभन्दा बढी जनताको बचत ठगिएको छ। यो अवस्थामा के गर्ने त भन्दा अन्तिम ठगी ढोरपाटनको मेयरले 2 अरब ठगेर उनी भए, मेयर, इलेक्टेड मेयर भएर भए। अब राज्यले पहिल्यै गर्न पर्थ्यो, अधिकार सम्पन्न आयोग गठन गरेर यी सबैको सम्पत्ति जफत गरेर जनतालाई फिर्ता गर्न पर्थ्यो, होइन? त्यसकारण यी ठगहरू जतासुकैबाट संरक्षित छन्। त्यसकारण यस्तो निर्णयहरू राज्यले गर्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ।
अहिले संसदको कुरा गर्ने हो भने उपप्रधान तथा गृहमन्त्रीले कम्तीमा आरोप लागेको छ, जुन ठाउँमा आरोप लाग्यो त्यही ठाउँमा खण्डन गर्ने अवसर, एउटा अवसर मात्र, एउटा अवसर त पाउनु पर्यो नि भनेर हार गुहार गर्नुभएको छ, निवेदन दिनुभएको छ लिखित रूपमा सभामुखलाई।
तर
तपाईँहरूले बोल्नै दिनुभएको छैन, अगाडि जानै दिनुभएको छैन, बाटो छेकिया छेकी।
म नयाँ जेनेरेसनसित द्वन्द्व बढाउन चाहन्न। म एउटा राजनीतिक संस्कार र संस्कृति बोकेको मान्छे हुँ। म अल्पमतको अधिकारको संरक्षण गर्नका निम्ति जेल गएको हुँ, पिटाइ खाएको हुँ, हत्कडी लगाएको हुँ, मेरो जीवन यहाँसम्म गएको हो। तर मेरो अर्को पाठ पनि छ, कुनै पनि नेतालाई आरोप लाग्छ भने उहाँहरू छानबिन गर्न आफैले भनेको पनि राम्रो हुन्छ, यो निरन्तरता हुन्छ।
त्यो त छँदैछ, बोल्न पाउने कुरो
बोल्न पाउने कुरा अस्ति संसदीय दलको नेपाली कङ्ग्रेसले बोल्न दिने निर्णय गरेको पछिबाट के भयो थाहा छैन, त्यो मिटिङमा म पनि आफै थिएँ। धन्यवाद, जय नेपाल।
त्यहाँ निर्णय गर्यो, यहाँ रोक्यो कि।
एकदम छोटो टिप्पणी चाहिँ नीति तथा कार्यक्रम यसपालिको डिपार्चर प्रस्थान मलाई कहाँ लाग्यो भने पहिला पहिला चाहिँ ठुल्ठुला कुरा गर्ने अनि अब एक दुई हप्तापछि आउने बजेटसँग पनि त्यसको तादात्म्यता नहुने होइन, अनि कार्यान्वयन मात्रै त्यो जाँदै नजाने भनेपछि एउटा कर्मकाण्डमा सीमित थियो। यसपालि अलिकति यो ठुल्ठुला कुरा बरु नगरौँ तर क्रमिक सुधारहरू, इन्क्रिमेन्टल रिफर्म्सहरू चाहिँ हरेक मन्त्रालयमा गरेर हेरौँ भन्ने त्यो बिउ चाहिँ लगभग सबै मन्त्रालयमा त्यो राखेको मैले पाएको छु। त्यसैले दर्जनौँ इन्क्रिमेन्टल रिफर्म्स, क्रमिक सुधारहरूका बिउहरू चाहिँ यसपालि राखिएका छन्। त्यो भनेको बजेटसँग यसको लिङ्केज हुने सम्भावना ह्वात्तै बढ्यो र बजेटमा पनि आइसकेपछि त फन्डेड आइडियाको तहमा अहिले छ, आइडियालाई फन्डेड भइसकेपछि चाहिँ यो प्र्याक्टिकल्ली कार्यान्वयनमा पनि जाने सम्भावना चाहिँ ह्वात्तै बढाएको छ। मेरो छोटो टिप्पणी यो नै छ, अरू चाहिँ म पढेर गरौँला।
अरू विषय एउटा आजको होइन,
अनि अब यहाँ हाम्रो सहप्रवक्ता हुनुहुन्छ मनिष झाजी, उहाँले कुराहरू
होइन,
उहाँसँग नै
राख्नुहुन्छ।
काङ्ग्रेसले त यो नीतिगत रूपमा प्रत्येक वर्ष आइरहेको कुरा पानामा सीमित हुन्छ, लागू हुँदैन भनेर बोलिरहेको छ नि
सोधौँला आजको विषय के भयो।
अब विगत
त। परम्परागत हो कि लागू हुन्छ भनिदिनुहोस् न।
32 वर्षमा सबभन्दा धेरै शासन गरेका पार्टीले त्यो भन्नु भनेको एउटा आफ्नो कमजोरीको स्वीकारोक्ति पनि हो।
त्यो अर्को एउटा प्रश्न, तपाईँ त्यसपछि उता जाउँला।
यता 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 हजुर होइन छ, पढ्नु होला।
जस्तो
यो नीति कार्यक्रमले आर्थिक अवस्था कतिको सुधार हुन्छ या यो सङ्कट यत्तिकै रहिरहन्छ भनिदिनु न।
यसले जग बसालेको छ, यो डेक्लेरेसन अफ इन्टेन्ट हो। अब यसमा टेकेर बजेट आउँदैछ 2 हप्तापछि, धैर्य गर्नु होला, जेठ 15 गते।
काङ्ग्रेस ब्याक भएन नि त, आज झन् आक्रामक भयो, अन्य चाहिँ दलका नेताहरू पनि उठे आज
अब सभा चल्छ कि चल्दैन के छ?
अब यो पार्लियामेन्ट्री थिएट्रिक्स हो, सबैको आफ्नो आन्तरिक डाइनामिक्स अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ।
त।
तर यसको बाँकी यो संसदको जुन गत्यावरोध छ त्यसको बारेमा हाम्रो सहप्रवक्ताज्यूले भन्नुहुन्छ।
के छ मनिष सरको यहाँ यसमा सुझाव, नीति कार्यक्रममा कमेन्ट के छ तपाईँको?
अवरोधकै
नीति तथा कार्यक्रममा अब हाम्रो डाक्टर स्वर्णिम वाग्लेले पनि भनिसक्नुभयो, उहाँले भन्नुभयो कि कुरामा जोड्दै गर्दाखेरि 81 पेज 217वटा बुँदा, 4वटा मन्त्रालयगत विषयगत रूपमा हाम्रो जिम्मेवारी प्रत्यक्ष रूपमा रहेको, जसमा बन्दी गृह लगायत प्रविधि मैत्री शिक्षालय लगायत पूर्वाधार विकास मैत्री युवा तथा खेलकुद मन्त्रालय लगायत श्रम मन्त्रालय लगायत यो सबै कुरामा धेरैवटा बुँदा जुन तपाईँहरूले हेर्नुहोला, नयाँ बुँदाहरू नयाँ आयामहरू तपाईँहरूले त्यहाँ पाउनुहुनेछ।
तथा
र यो एउटा यसमा आश गर्न सकिन्छ। डाक्टर वाग्लेले भन्नुभयो जस्तै यो डकुमेन्ट अफ इन्टेन्ट, यो आशय पत्र हो जसको एक्सन प्लान भनेको बजेटले लिएर आउने एक्सन प्लानसँग यसको कोअर्डिनेसन कतिको हुन्छ, मेल कतिको हुन्छ भन्ने कुरा त्यो हेर्न बाँकी नै छ।
अब सभा चलाउन तपाईँको प्रयत्न के छ त?
के अरे यसमा धन्यवाद प्रस्ताव पनि पारित भएन होइन, अब कसरी अगाडि बढ्छ?
सभाको कुरामा के छ भने तपाईँको म अघि भर्खर हेर्दै थिएँ कि हामीभन्दा कति वर्ष र कति दिन जेठो रहेछ नेपाली कङ्ग्रेस भनेर हेर्दै गर्दा 26,994 दिन हामीभन्दा जेठो रहेछ नेपाली कङ्ग्रेस, भनेको लगभग लगभग 74 वर्ष हामीभन्दा जेठो। र त्यो संस्थालाई, त्यो सङ्गठनलाई र भिपी कोइरालाले सुरु गरेको राजनीतिक अभ्यास र अभियानको सङ्गठनलाई सदन कसरी चलाउने र चल्न दिने कि नदिने भन्ने कुरा हामीले सम्झाइरहनु पर्दैन। र यो सदन अहिले कुनै पनि सुशासनको विषय, कुनै पनि राजनीतिक सिद्धान्तको विषयमा त्यो कारणले गर्दा बन्द छैन। यो केही राजनीतिक कुण्ठा र व्यक्तिमा राखिएको कुनै इगोको कारणले मात्र हो।
छानबिन समिति भन्दा के हुन्छ त स्वतन्त्र पार्टीमा चाहिँ?
छानबिन समिति हामीले रोकेको छ कतै, कुन मितिमा कुन ठाउँमा कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन? तपाईँ भनिदिनुहोस् त मलाई, तपाईँ भन्नुहोस् न, म तपाईँलाई प्रश्न सोध्दैछु, कुन ठाउँमा कुन
हामीले छानबिन समिति बनाउनु भनेर कहीँ भनेको छ? भनेको छैन नि।
होइन, अड्केको चाहिँ कहाँ हो त भनिदिनु न यसको कुरा।
फोरममा? त्यही त तपाईँको पहिलो प्रश्नको जवाफ दिँदैछु म। जुन तपाईँलाई नेपाली कङ्ग्रेस लगायतले भ्रम छर्दैछ त्यो भ्रममा आधारित तपाईँको प्रश्न हो कि हामीले छानबिन समिति रोकिराखेको छौँ भनेर। कुन चाहिँ फोरममा कुन चाहिँ हाम्रो सांसदले वा पदाधिकारीले कति बजे कुन ठाउँमा बोलेको छ भन्नुहोस् त कि हामीले छानबिन समिति बनाउनु दिँदैनौँ भनेर। हामीले दुईवटा कुरा मात्र भनेको छौँ कि छानबिन समितिको टिओआर स्पष्ट हुनुपर्छ र अर्को कुरा त्यो छानबिन समिति मुद्दा केन्द्रित हुनुपर्छ, व्यक्ति केन्द्रित होइन, त्यो भनेको छौँ हामीले। यो आएर अब उहाँहरूले त्यो मान्नु भएन, उहाँहरू मुद्दा केन्द्रित होइन व्यक्ति केन्द्रित भएर
कहाँ अड्क्यो चाहिँ कहाँ त, समस्या के हो त?
ल ल हस्, धन्यवाद।
राजनीति गरिरहनु भएको छ, त्यति हो।
व्यक्ति फेरि व्यक्ति र मुद्दा पनि जोडिएर आउँछ क्या।